दर्शकवृन्द नमस्कार। सेभ the nation online टेलिभिजनको save the nation इन्टरभ्यूमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज हामीले यो संसारमा मानिस जन्मन्छन्, कोही स्वस्थ रहन्छन्, कोही अस्वस्थ जीविकोपार्जन गर्छन्। स्वास्थ्यसँग रहने सहज रूपमा आफ्नो जीविकोपार्जन गरिरहेका हुन्छन्। अस्वस्थसँग रहने हरेक समय औषधि पनि खाइरहेका हुन्छन् र हस्पिटल पनि गइरहेका हुन्छन्। त निको हुन्छ या हुँदैनन् त उहाँहरूलाई थाहा छ। त एउटा औषधि लिएर खाएर अनि अनेकौँ औषधि डाक्टरले लेखिदिएको हुन्छ, निर्देशन गरेको हुन्छ। त्यो डाक्टरले लेखिदिएको निर्देशन अनुसारको औषधि नखाउँ भने पनि हुँदैन, खानै पर्छ। त त्यो औषधिले फेरि अर्को इफेक्ट गर्ने सक्ने क्षमता औषधिले बनाउँछ र अर्को रोग निम्त्याउँछ। त्यही अर्को रोग निम्त्याउँदाखेरि हामीलाई फेरि अर्को रोग थपिएर अर्को औषधि फेरि खानुपर्ने अवस्था हुन्छ। त्यो सिर्जना नहुनको लागि आफू स्वास्थ्य रहनलाई के गर्नुपर्छ ती कुराहरूलाई हामी अवगत गर्नेछौँ। त आज हामीले यहाँ अगाडि हाम्रो स्टुडियोमा यहाँहरूले अन्दाज गर्न सक्नुहुन्छ होला कति वर्षको ज्येष्ठ नागरिक हुनुहुन्छ होला। उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ। उहाँको मुस्कुराइ नै हामीलाई एउटा रोग निको हुने औषधि हो। त त्यो स्थितिको सिर्जना हामीलाई किन कसरी जुटायो भने हामीलाई शिव बाबाले जुटाइदिनु भएको छ। धर्म कर्म मर्म कसले बुझ्छ भन्दाखेरि भगवान शिवले मात्रै बुझ्छ। भगवान शिव को हुन् त? हर्ता कर्ता संहारकर्ता, त्यस्तो भगवान एकै मात्रै हुनुहुन्छ। जो भगवानका शरीरमा हामी पर्यौँ भने हामीलाई सकारात्मक सोच भावना कर्मको हामीलाई मर्म बुझ्ने औषधि दिनुहुन्छ। त्यही औषधि प्रयोग गर्दै गर्दै 3 दिनको जीवन भनेको पहिलो जन्मदिन, दोस्रो हामी जन्मेपछिको मरणसम्मको दिनलाई 2 दिन भनिन्छ। त्यही 2 दिनको जीवनमा हामी आज शिव बाबाले हराएर ज्येष्ठ नागरिक अहिले कति वर्षको हुनुहुन्छ अन्दाज गर्नुहोला। म पछि त फेरि भन्ने नै छु उहाँ कति वर्षको हुनुहुन्छ होला। आज शिव बाबाले सेभ the nation इन्टरभ्यूमा जुराइदिनु भएको छ। उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक, डिएक्सनको एउटा पालक, ओम शान्तिको एउटा श्रेष्ठ व्यक्तित्व, त्यस्तो व्यक्तित्व जो हामीसँग अहिले स्टुडियोमा आइसक्नु भएको छ, निलबहादुर राई। उहाँ अहिले 77 वर्षको प्रवेशमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहेँ। मैले स्वागत छ यहाँलाई।
Thank you. हजुरलाई पनि
आराम कुशल हुनुहुन्छ?
कुशलै छु हजुर।
हेर्दा त छिटो 40-50 वर्षको के के नगरौँ जस्तो छिटो देखिन्छ, केले हो यस्तो?
यो एउटा सञ्जीवनी बुटी गानोधर्म भन्ने को प्रडक्ट डिएक्सनबाट उत्पादन हुन्छ।
हजुर हुन्छ।
यो प्रडक्ट खाँदाखेरि आज मलाई महसुस म 77 वर्षको जस्तो लाग्दैन, 20-22 जस्तो लाग्छ।
लाग्दैन, 20-22 वर्षको जस्तो।
त्यसमा सेवा गर्दैछु
आहा, यहाँ त ओम शान्तिको एउटा धार्मिक सम्प्रदायमा एउटा विशिष्ट श्रेणीमा पनि पुग्नु भएको छ।
हजुर।
ओम शान्ति भन्नाले कसरी बुझ्नु, हामीले अरूलाई बुझाउने र ओम शान्ति भन्नाले कसरी बुझ्ने हामीले?
राम्रो प्रश्न गर्नुभयो डाक्टर साहब।
हजुर
ओम भनेको आत्मा, ओम शान्ति भनेको हामी यो शरीरमा आउनुभन्दा पहिला एकदम शान्ति आनन्द ठाउँमा थियौँ र यहाँ शरीरमा आएपछि अब शरीरको दुःख दिन्छ र क्लान्ति भयो।
हजुर हजुर आहा हजुर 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 हजुर
र ओम भनेको आत्मा, ओम शान्ति भनेको I'm peaceful sole, यानि कि म शान्त स्वरूप आत्मा भनेको।
आहा हजुर, हामीले यसरी बुझ्न सकिन्छ ओम शान्तिलाई।
हजुर, यसरी बुझ्नु पऱ्यो। ओम शान्ति शान्त
ओम शान्ति भन्ने बित्तिकै शान्ति त छँदैछ। ओम भनेको त निराकार,
निराकार आत्मालाई पनि ओम नै भन्छ, पशुपतिनाथलाई पनि ओम नै भन्छ।
ओम नै भन्छ, ओम नै भन्छ। हजुर, भगवान शिवले पठाउनु हो।
भगवान शिवजी धरतीमा अवतरण हुनुभएको छ,
हजुर, उहाँले नै हामीलाई यो पठाउनु भएको छ, निर्देशन गर्नुभएको छ।
निर्देशन गर्नुहुँदैछ।
भगवान शिव भन्नाले कसरी बुझ्ने त हामी?
भगवान शिव भन्नाले एक निराकार ज्योतिर्लिङ्गम।
हजुर।
ब्रह्मा विष्णु शङ्करले पनि आत्माको पिता उहाँ नै हुनुहुन्छ भन्ने कुरा ब्रह्मकुमारी विश्वविद्यालयले लगभग 145 भन्दा धेरै देशमा यो सन्देश, सुसन्देश प्रचार गरिराख्नु भएको छ ब्रह्मकुमारी युनिभर्सिटीले।
हजुर। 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 हजुर।
म त्यहाँको एउटा विद्यार्थी हो र म पनि सन्देश वाहकको, गड मेसेन्जरको काम गर्दैछु।
विद्यार्थी हो। हजुर। जस्तो कि हामीले हाम्रा कुराहरू राख्दाखेरि भगवान शिवलाई नजिकबाट हेर्दाखेरि कसरी देखिन्छ कि?
हजुर। आफूलाई एक निराकार ज्योति आत्मा सम्झने, किन हाम्रो भ्रिकुटीको बिचमा आत्मा छ जो तारा जस्तो छ, त्यो डाइरेक्ट आँखाले देखिँदैन।
हजुर। हजुर। हजुर।
त्यो हामीले एकाग्र गरेर जब चेतना जिरो भएको बेला त्यो आत्माको साक्षात्कार हुनसक्छ।
हजुर। हुनसक्छ।
त्यसकारण त्यो आत्मा आफूलाई एक ज्योति बिन्दु याद गरेर परमपिता परमात्मा पनि ज्योतिमै हुनुहुन्छ, सिधै डाइरेक्ट दिव्य चक्षुले ज्योतिलाई याद गरेर हामी मेडिटेसन गर्ने हो र शिव बाबा भनेर उहाँलाई सम्बोधन गर्ने हो।
हजुर। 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 हजुर।
किनभने हाम्रो दुईटा बुवा हुन्छ, एउटा शरीरको बुवा, एउटा आत्माको बुवा।
शरीरको बुबा, आत्माको बुबा। आहा, कस्तो राम्रो। आत्माको बुबा चाहिँ शिव बाबा हुनुहुन्छ।
आत्माको बुवा शिव बाबा हो। शङ्करले पनि आत्माको, शङ्करको पनि आत्माको बुवा उहाँ नै हो।
हजुर। यहाँ त एउटा विकट जिल्लामा जन्मनुभयो, खोटाङको होइन?
हजुर, खोटाङ जिल्ला।
खोटाङ जिल्लामा जन्मेर, एउटा विकट जिल्ला हो, विकट जिल्लामा जन्मेर एउटा चाहिँ ब्रिटिस आर्मीको सेवा गरेर होइन, त्यस पछाडि त्यसलाई निवृत्तिवरण भएर रिटायर भएर, रिटायर भएको जीवनलाई पनि अति नै खुसी साथ, खुसी, अरूलाई पनि खुसी पार्ने, आफू पनि खुसी हुने, कसरी प्रेरणा भयो, कसरी भगवान्ले नै यस्तो कसरी दिए भने?
हजुर हजुर हजुर, सेवा गरेर रिटायर भएर खुसी हुने। यो शिव बाबा धरतीमा अवतरण हुनुभएको 88 वर्ष भइसक्यो।
88 वर्ष भयो, ए कलियुगमै हो।
अब धेरै वर्ष छैन, कलियुगमै हो।
हजुर।
अब धेरै वर्ष छैन उहाँ धरती छोडेर जानुलाई।
हजुर।
उहाँ जानुभन्दा पहिला सतयुगको स्थापना गर्नुहुन्छ उहाँले, त्यसपछि मात्रै फर्किनुहुन्छ।
हजुर।
र त्यसको मैले राति 2 बजीदेखि उठेर 5 बजीसम्म मेडिटेसन गर्दा तिस्रा नेत्र खोलिदिनु भयो उहाँले।
हजुर। हजुर। आहा।
त्यो तिस्रा नेत्रबाट उहाँको मैले काफी दर्शनहरू पाएँ, साक्षात्कार भयो, आत्माको पनि भयो।
आहा। हजुर।
र भगवान्ले हामीलाई के भएको देख्न चाहनुहुन्छ भन्ने उहाँको लक्ष्य मैले थाहा पाएँ र उहाँको लक्ष्य पुरा गर्नलाई मैले अहिले सेवा गर्दैछु उहाँको।
हजुर। हजुर। हजुर।
त्यो यसमा अब स्वास्थ्य पनि पर्छ, स्वास्थ्य, समृद्धि, शान्ति र यो सबै कुरा पर्छ र आफू पनि बन्ने र अरूलाई पनि बनाउने,
कुन कुन सेवाहरू पर्छन्? पर्छ। शान्ति। हजुर। हजुर। यसलाई सुशासित गर्ने, सुशासित गर्ने।
सुशासित गर्ने। यो सुशासनको मलाई सम्मान पनि संस्थाले गरिसकेको छ।
आहा।
यसमा सुशासन के हो, सुशासनको युनिभर्सिटी नै ब्रह्मकुमारी विश्वविद्यालय हो, त्यहाँको म एउटा विद्यार्थी हो।
हजुर।
र सुशासन के हो, यसको जिरोबाट कसरी सुरु गर्ने भन्ने पनि म अनुभव सेयर गर्दै समाज हिँडिरहेको छ।
हजुर। हजुर। एउटा संसारको एउटा ठुलो स्वास्थ्य कम्पनी भन्छु म डिएक्सएन कम्पनीलाई, स्वास्थ्यको प्रवर्धक।
हजुर हजुर
यसले धेरै औषधि जस्तै खानेकुराहरूको उत्पादन गर्छ र त्यो उत्पादन चाहिँ जनसमुदायमा पुर्याउँछ र अरूलाई पनि स्वास्थ्य बनाउँछ।
हजुर हजुर।
यस्तो प्रेरणा जुन डिएक्सनले दिएको छ, हजुरलाई चाहिँ कसरी यो प्रेरणा प्राप्त भयो?
मलाई जसले मेरो ज्वाइँले यो डिएक्सनको प्रोडक्टमा जो गानोडर्मा लुसिडम भन्छ, यो हाम्रो हिन्दूले यसलाई दिव्य मासुम पनि भनिन्छ।
हजुर। दिव्य मासुम, हजुर।
सञ्जीवनी बुटी जुन राम कहानीमा लक्ष्मण मुर्छा परेको बेला हनुमानले खेलाएर
हजुर। पहाडै उचालेर लिएर आएर
चाहिँ उहाँलाई बौराएको थियो भनेर कथामा पाइन्छ।
पाइन्छ।
तर यो कथा चाइनामा चाहिँ यसलाई इतिहासमै लेखेर राखेको हुनाले सिन्नोङ भन्ने किताबबाट यो जापान, कोरिया, चाइना र अमेरिका, ब्रिटेन मिलाएर यिनीहरू रिसर्च गरेर सयौँ वर्ष रिसर्च गर्यो र यसले दिने जुन फाइदा यो औषधि नभएर यो चाहिँ टोटली खाद्यान्न हो र यसले इम्युन सिस्टमलाई शक्तिशाली बनाउँछ।
हजुर हजुर। हजुर। हजुर।
र शक्तिशाली बनाएपछि ब्याक्टेरिया भाइरसलाई निष्क्रिय बनाएर दिशा पिसाबाट बाहिर बगाएर पठाउँदो रहेछ। त्यसकारण निष्क्रिय गर्छ र अङ्ग्रेजी दबाईले खाँदाखेरि साइड इफेक्ट हुन्छ, त्यो साइड इफेक्ट पनि यो खायो भने कम गर्छ र त्यसले गर्दा क्यान्सर जस्तो घातक बिमार पनि सुधार गर्ने काम गर्दो रहेछ भन्ने थाहा पाएपछि म लगातार लागेर मेरोमा ब्रेन ट्युमर, अब कुनै उपायले पनि यो ब्रेन ट्युमर त घटाउन सकिँदैन, अपरेसन नगरी हुँदैन भन्थ्यो डक्टरले।
पसिना स्वरूप पनि बनाइदिन्छ। हजुर हजुर हजुर, कम गर्छ। हजुर, हुँदैन। हजुर हजुर
अनि मैले चाहिँ अब ब्रेन ट्युमर जहाँनिर मेरो ब्रेन छ त्यहाँनिर आत्मा छ, किन मैले त साक्षात्कार भएको छ, देखेको छु, अहिले पनि देख्छु घरिघरि।
हजुर, आत्मा छ। हजुर हजुर हजुर,
त्यहाँ अपरेसन गर्ने बित्तिकै मेरो आत्माको पिट्युटरी ग्ल्यान्ड त भत्किन्छ अनि म त मरिहाल्छु।
भत्किन्छ।
त्यसले गर्दा म यो डिएक्सनको गानोडर्मा लुसिडम सञ्जीवनी बुटी खाएर म यसलाई घटाउने प्रयास गर्छु।
हजुर
यसले किनभने यसलाई साइज घटाउँछ यसले।
हजुर
र मैले अलिकति हेभी डोज खाएँ, खाँदाखेरि 3-4 महिनामा यो फेरि एमआरआई गर्दाखेरि माइनस भएको पाइयो।
हजुर हजुर हजुर,
त्यसपछिबाट मलाई अहिलेसम्म एफेक्ट गरेको छैन, किनभने म रिङ्गटा लागेर वाग्दै छाद्दै हस्पिटलमा इमर्जेन्सीमा गएको थिएँ त्यतिखेर।
गएको थियो। हजुर हजुर,
अनि डाक्टर साहबले चाहिँ आत्मा चाहिँ यहाँ मुटुमा छ भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो।
मैले त अब बिहान 2 बजीदेखि ध्यान गर्दा त आत्मा त भ्रिकुटी दुईवटा आँखाको बिचमा यहाँनिर मैले त देखेको छु, साँच्चै त भएको छ।
भ्रिकुटी भन्नाले यहाँ यहाँ बिचमा यहाँ यो भ्रिकुटी। हजुर
त्यसले गर्दा अनि मैले मलाई अपरेसन गऱ्यो भने त म तुरन्त मरिहाल्छु भन्ने म 100% विश्वास थियो।
हजुर हजुर,
त्यसमा यो गानोडर्मा भन्ने चमत्कारी जडीबुटी खाँदा डिएक्सनले बनाएको आज म नयाँ जीवन पाएको छु।
बनाएको।
र यो भएको नयाँ जीवनलाई मैले पनि समाजमा स्वास्थ्य, समृद्धि र खुसी र अब आउने बेला कलियुग सिद्धिएपछि त सतयुग त्यसै पनि आउँछ।
हजुर हजुर, आउँछ,
कलियुग भनेको रात हो, सतयुग भनेको दिन हो।
दिन हो। हजुर हजुर हजुर,
रात गएपछि दिन आउँछ। दिन आउनुभन्दा पहिला यो वैज्ञानिकहरूले बनाएको एटमिक पावर छ। अहिले त एटम पावर पनि आयो, त्यसमाथि पनि आर्टिफिसियल इन्टेलिजेन्स आयो, यसले पनि मान्छेलाई फाइदा पो गराउँछ, समाजमा पनि गराउँछ भन्ने विज्ञानको कुरा छ।
आयो आयो। हजुर, बनाउँछ। हजुर हजुर, छ। हजुर
त्यसकारण त्योभन्दा पहिला मैले समाजलाई, विश्वलाई चेतनाको दियो बाल्ने काम गर्दैछु।
हजुर हजुर
मैले देखेको, सुनेको, मैले अनुभूति गरेको अनुभव उनीहरूलाई सेयर गरेर उनीहरूको जीवन सुधारमा लागेको छु म अहिले।
हजुर, भनेपछि जीवन कति खुसी साथ जिएको छ।
हजुर, म त यो जीवन त अहिलेको मेरो जीवन त हिराभन्दा पनि अमूल्य, कोहिनूर हिराभन्दा पनि अमूल्य।
हजुर,
किन कोहिनूर हिरा त एउटा ठोस फिजिकल चिज हो, महारानीले छोडेर जानुभयो, युकेमा छ त्यो।
अमूल्य छ। हजुर हजुर,
तर हाम्रो आत्मारूपी कोहिनूर त यति अमूल्य छ, यसको त कुनै, तर यो आत्मालाई अमूल्य बनाउनुको लागि त हाम्रो हातमा छ।
हजुर, हातमा छ,
कसैको आत्मा 4 पैसाको पनि हुँदैन, कसैको आत्मा 4 ट्रिलियन डलरभन्दा पनि धेरैको पनि हुन्छ।
हुँदैन, धेरै हुन्छ। हजुर, यो भगवान शिवले, शिव बाबाले नै पठाएको हुन्छ होला,
यो आफ्नै हातमा छ। शिव बाबाले नै हामीलाई निमित्त गरेको हुन्छ।
निमित्त गरेको हुन्छ।
जस्तो वैज्ञानिकले यो किसिम किसिमको आइफोनहरू आर्टिफिसियल इन्टेलिजेन्स बनाउनुको लागि शिव बाबाले नै टचिङ गराउँदो रहेछ। जसरी अगाडि हिरो हिरोनी फिल्म सुटिङ गर्छ, त्यसको पछाडि डाइरेक्टर हुन्छ नि, त्यसको मेन डाइरेक्टर पशुपतिनाथ हुँदो रहेछ भन्ने कुरो त सबैलाई थाहा हुँदैन यो कुरा।
हो हो, थाहा हुँदैन। हजुर हजुर
यही मेन डाइरेक्टर चाहिँ ड्रामाको जो जे छ जहाँ छ उसलाई क्रिएसन गर्ने, उसलाई त्यो ठाउँमा पुर्याउने, त्यो आविष्कार गराउने चाहिँ पशुपतिनाथ मेन डाइरेक्टर हो भन्ने कुरा थाहा पाएर मैले जन जनलाई यो सेवा दिइरहेको छु र जन जनलाई सुख, शान्ति, आनन्द र यो शरीर छोडेपछि पनि अर्को जुनीमा पनि हाम्रो 5000 वर्षको एउटा कल्प हुन्छ।
हजुर, हजुर हजुर,
5000 वर्षसम्मको जन्मलाई अहिले नै हामीले कल्याणकारी काम गरेर, पुरुषार्थ गरेर हाम्रो भाग्य बनाउन सकिन्छ भन्ने कुरा पशुपतिनाथले नै हामीलाई यो निर्देशन गरेको हुनाले त्यही अनुसार म चलिरहेको छु र गर्दैछु।
हजुर हजुर, खुसी छु, यस्तो खुसी छु।
र यस ठाउँमा हजुरले मलाई बोल्ने चान्स दिनुभयो, यो त बहुत ठुलो कुरा हो।
हजुर हजुर, एउटा सेभ the nation टेलिभिजनमा।
यो मिडियामा म पहिला सेभ the nation टेलिभिजनले मलाई मौका दियो।
हजुर हजुर
हजुरहरूले पशुपतिनाथले अझै यो सेभ the नेसनलाई किन save the nation, save the world.
हजुर हजुर, Save the world.
अमेरिकामा दुईटा टावर भत्काउँदाखेरि प्लेनले नेपालको धेरै 5 तारे होटलहरू बन्द हुनु पुगेको देखिन्छ होइन।
हजुर हजुर, पुगेको। हजुर हजुर हजुर, घर हो।
यो संसार एउटा घर हो, एउटा परिवार हो र एउटा जात हो।
हजुर,
र ब्रह्मकुमारीले मानिसको एउटै जात हुन्छ, त्यसमा छोरा र छोरी मात्रै हो।
हो,
बाँकी यो पछि बनाएको यो डिभाइड एन्ड रुल बनाएर नेताहरूले आर्टिफिसियल बनाएकोमा यो जुन राई, लिम्बू, गुरुङ, मगर, बाहुन त यो आर्टिफिसियल जात हो।
आर्टिफिसियलहरू हो। आर्टिफिसियल जात हो।
हाम्रो मेन जात त आत्मा मात्रै हो। त्यो हाम्रो गीताले पनि त्यही भनेको छ, मनुष्य पनि त्यही भनेको छ, हाम्रो राईहरूको मुदुममा पनि त्यही भनिएको छ।
भनेको छ भनेको छ। हजुर, अब यहाँ त एउटा राईको छोरा, अब जात त हामी नभनौँ, उपाधि हो त्यो राई उपाधि।
त्यसकारण हजुर राई त उपाधि बुद्धेन्द्र शाहले दिएको दर्जा हो, दर्जा
हजुर, दर्जा हो नि होइन। ब्राह्मण भनेर बाहुन भनियो, त्यो पनि दर्जै हो एउटा।
त्यो दर्जा।
यी सबै अहिले जातमा गनिन गए।
हजुर हजुर हजुर
तर अब खोटाङ जिल्लामा जन्मिएर
हजुर
एउटा शिक्षालाई अग्रसरतामा राख्दा नराख्दै लाहुरे भइयो, लाहुरे भइयो।
लाहुरे भाइ,
ती लाहुरेका कुराहरूलाई यसो स्मरण गर्दाखेरि कस्ता कुराहरूलाई चाहिँ स्मरण बढी गरिन्छ?
लाहुर भनेको त एउटा आफ्नो गुरुजीले ढुङ्गा टिपेर यो अन्डा हो भनेर हो हजुर भन्नुपर्छ, त्यस्तो ठाउँ हो।
हजुर,
नत्र भए त गोलीको पर्रामा त कुद्दै कुद्दैन नि।
ढुङ्गालाई। हजुर, कुद्दै कुद्दै
त्यसमा त्यो एउटा लाहुर भनेको एउटा मूर्ख काम पनि हो त्यो, किनभने गुरु
मूर्ख। अब अन्डा देखिरहेछ, त्यो चाहिँ हो
अन्डा हो भन्दा अन्डा हो भन्नुपर्छ,
ढुङ्गालाई चाहिँ अन्डा हो भन्दा हो भन्नुपर्ने,
हो भन्नुपर्छ, नत्र भने त टिकिँदैन त्यहाँ त, टिकिँदैन।
टिकिँदैन। त्यस्तै स्मरण छ है, अनुशासन हुन्छ।
अनुशासन हुन्छ धेरै।
हजुर
म दुई किसिमको आर्मी, एउटा जिस्मानी आर्मी, जिस्मानी भनेको शरीरको आर्मी, म अहिले रुहानी आर्मीको काम गर्दैछु।
हजुर, शरीरको आर्मी। हजुर, आत्मा।
रुहा भनेको आत्मा र यसको मेन डाइरेक्टर जज साहब डाइरेक्ट शिव परमात्मा हो।
हजुर, शिव परमात्मा।
हामी चाहिँ क्याप्टन लेफ्टेन्ट, हामी चाहिँ हवलदार लेसनायकहरू, हामी चाहिँ मेन चाहिँ आर्मी चिफ चाहिँ शिव बाबा नै हो।
हजुर, हामी चाहिँ चिफ हजुर,
यो रुहानी आर्मीको चाहिँ भन्ने कुरा थाहा पाएँ र सेवा गर्दैछु।
हजुर हजुर।
मलाई मौका दिनुभयो हजुर, धन्यवाद।
ल, यो जुन लाउरे हुँदाखेरि त्यहाँ त आरोह अवरोह त जीवन भयो भयो।
हजुर भयो
त आरोह अवरोह हुँदाका जीवन खुसीको दिन र दुखीको दिन सम्झना छ होला यहाँलाई?
छ।
छ। खुसीको दिन कुन दिन कस्तो हुँदा खुसी भयो?
खुसीको दिन जुन दिन मलाई अब यो मेरो पाइयो नि, लेस नायक, नायक, हवलदार, कटुमा हवलदारसम्म भएँ, त्यो दिन चाहिँ मेरो खुसीको दिन थियो,
हजुर, तकमा पाइयो भए। हजुर, खुसीको दिन, प्रमोसन गरेको दिन, प्रमोसन त्यो खुसीको दिन भयो।
प्रमोसन गरेको दिन।
दुःखको दिन पनि त थियो होला नि।
दुःख दिन त एक हप्तासम्म त्यो मेसिन गन, ब्रिन गन बोकेर भोकै तिर्खै अब जङ्गलमा हिँड्नुपर्छ, सुत्नु पनि पाइँदैन, अनि निन्द्रा लाग्छ, हिलोमा सुतिराखेको हुन्छ, त्यो हिलो सिलो वास्तै हुँदैन।
हजुर, पाइँदैन, वास्तै हुँदैन। हजुर,
त्यस्तो त्यो दुःखको दिन जङ्गलभित्र होइन, त्यतिखेर त
त्यतिखेर जङ्गली जनावरले एट्याक गर्दैन?
जङ्गली जनावर हाम्रो सङ्ख्या धेरै हुन्छ, त्यसले गर्दाखेरि अहिलेसम्म कुनै त्यस्तो जङ्गली जनावर अट्याक गरेको मेरो महसुस छैन।
हजुर, छैन, एट्याक गरेको महसुस भएन।
हामीसँग हतियार हुन्छ, सङ्ख्या धेरै हुन्छ, त्यसले गर्दाखेरि त्यो रातले पनि आउँदैन कि क्या हो जस्तो लाग्छ।
हुन्छ। हजुर हजुर, आउँदैन। दुःख र सुखको कुराहरू। अब त्यो ब्रिटिस आर्मी, ब्रिटिस आर्मी अहिले ब्रिटिस आर्मीले हामीलाई त अब यता बाँचेर है त यति पेन्सन खा भनेर दिइराखेकै छ नि।
ब्रिटिस आर्मी छ
कति जति आउला नि अहिले
अहिले लगभग नियरली 90,000 लगभग पुग्छ।
पुग्छ?
तर म बेलायतमै गएँ भने वृद्ध भत्ता झन्डा झन्डै 1.5 लाख पुग्छ, 1 लाखभन्दा ज्यादा घर भाडा दिन्छ, अनि झन्डै 2 लाखभन्दा ज्यादा त्यो औषधिको खर्च दिन्छ।
1.5 लाख पुग्छ, दिन्छ दिन्छ,
तर नेपालमा बस्यो भने त्यो पेन्सन मात्रै दिन्छ, अरू फेसिलिटी दिँदैन यहाँ।
पेन्सन मात्रै दिन्छ, दिँदैन। हजुर,
तर म आफूले आफूलाई म एउटा माउरी ठान्छु। माउरी जहिले पनि अर्काको लागि खान्छ, झिँगा चाहिँ आफ्नो लागि मात्रै खान्छ।
खान्छ, अर्काको लागि खान्छ।
र म झिँगा बन्नु छैन, माउरी बनेर अरूको पनि सेवा गर्दैछु।
कस्तो राम्रो, कस्तो राम्रो। हजुर हजुर,
युकेमा बस्यो भने त एकदम मोज मस्ती भइहाल्छ होइन, तर मोज मस्ती गरेर यो जन्ममा मैले 84 जन्मको लागि भाग्य बनाउनु पर्छ भन्ने कुरा थाहा पाएँ।
भइहाल्छ। हजुर, पर्छ, थाहा पाएँ।
त्यसमा शिव बाबाको सन्देश वाहकको रूपमा काम गर्दैछु र अझै पनि गर्नेवाला छु।
हजुर। हजुर।
किनभने सञ्जीवनी बुटीले मेरो शारीरिक शक्ति पनि दियो, अनि भित्रको शक्ति शिव बाबाले आत्मिक शक्ति थर्ड आई भन्छ त्यसलाई, शिव बाबाले दिइराख्नु भएको छ।
हजुर। हजुर हजुर। हजुर।
त्यसमा म योग ध्यान गर्छु सोल कन्सियसमा। सत्य र त्रेताको सम्पूर्ण सोल कन्सियस थियो, बडी कन्सियस थिएन।
हजुर। हजुर।
बडी कन्सियस र द्वापरदेखि सुरु भयो।
द्वापरदेखि सुरु भयो।
यसमा धेरै लामो कहानी छ, त्यो सबै पछि मौका पाउँदाखेरि बताउँला, फेरि बताउँला।
छ। त्यो फेरि बताउँला, फेरि बताउँला, यो पक्कै पनि हो, फेरि बताउनै पर्छ। हामी अलिकति ब्रह्मकुमारी योगसँगै जाउँ।
हजुर हुन्छ।
ब्रह्मकुमारी र ब्रह्मकुमार भनिन्छ एउटा सम्प्रदायमा, हिन्दू सम्प्रदाय हो। यसमा ब्रह्मकुमार भनेर कसरी ब्रह्मकुमार राखिन्छ र ब्रह्मकुमारी भनेर कसरी राखिन्छ?
यो धेरै राम्रो प्रश्न गर्नुभयो हजुर।
हजुर हजुर।
ब्रह्मकुमार कुमार भनेको चाहिँ जब जब भगवान् पशुपतिनाथ एकजना हिरा व्यापारी लेखराज दादाको शरीरमा प्रवेश हुन्छ, त्यतिखेर ऊ त भक्त आत्मा मात्रै हुन्छ, शास्त्र काफी पढेको हुन्छ, भक्त आत्मा हुन्छ।
हजुर। हजुर हो। हजुर।
र उहाँको शरीरमा प्रवेश गरेर जुन सम्पूर्ण सृष्टिको रहस्य ब्रह्माण्डको ज्ञान चाहिँ उहाँले दिनुहुन्छ, शिव बाबाले इन्डाइरेक्टली उहाँको शरीरमा प्रवेश गरेर, र उहाँको मुख ब्रह्माको मुख आकारबाट निस्किएको जुन ज्ञान र आवाज छ त्यसलाई चाहिँ ब्रह्म ज्ञान भनिन्छ।
हजुर हजुर। मुखाग्रबाट। हजुर।
सम्पूर्ण सृष्टिको ज्ञान ब्रह्मको मुखबाट जो बोलेको ज्ञान जसले सुनेर सिकेर धारणा गर्यो त्यसलाई नै छोरा मान्छेलाई ब्रह्मकुमार, छोरी मान्छे ब्रह्मकुमारी भनिन्छ।
हजुर। हजुर। कुमार। आहा।
सम्पूर्ण ब्रह्माण्ड जुन सृष्टिको रहस्य सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग र अहिले सङ्गमयुग चलेछ।
ब्रह्माण्ड। हजुर हजुर।
सम्पूर्ण रहस्य जब उहाँले ब्रह्मालाई दिनुहुन्छ, उहाँको नाम त सुरुमा त लेखराज दादा हुन्छ, पछि ब्रह्माण्डको ज्ञान दिइसकेपछि तिमी नै हो ब्रह्मा भनेर टाइटल दिनुहुन्छ।
दादा। हजुर। हजुर। हजुर।
र ब्रह्माको मुखबाट निस्किएको ज्ञानलाई ज्ञानको ब्राह्मण भनिन्छ, कर्मको ब्राह्मण भनिन्छ।
हजुर। हजुर।
शास्त्र पढेको ब्राह्मणहरूलाई त त्यो चाहिँ एउटा जन्मको ब्राह्मण मानिन्छ, पुरा कर्मको ब्राह्मण मानिँदैन त्यो चाहिँ, होइन।
मानिन्छ। हजुर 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 हजुर।
त्यसकारण ब्रह्माको मुखबाट कोही मान्छे जन्मिँदैन, उहाँको मुखबाट निस्किएको ज्ञानलाई धारणा गर्नेलाई नै कर्मको ब्राह्मण भनिन्छ।
जन्म
म अहिले कर्मको ब्राह्मण, पहिला त वैश्य शूद्र के के थिएँ, अब अहिले कर्मको ब्राह्मण भएर संसारको सेवा गर्दैछु हजुर।
भनिन्छ। ब्राह्मण थिए। अब यो ब्रह्मकुमार योग विश्वविद्यालय पनि छन् होइन?
हजुर हजुर।
कतिवटा छन् होला यो?
संसारमा स्पिरिचुअल युनिभर्सिटी ब्रह्मकुमारी विश्वविद्यालय एउटा मात्रै छ, एउटा मात्रै छ।
एउटा मात्रै छ।
त्यसकारण यो एउटा विश्वविद्यालयले गडलीवुड पिस अफ माइन्ड खोलेर, गडलीवुड भन्ने एउटा भिडियो टेलिभिजन पनि छ, Peace of mind अनि गडलीवुड, गडले खोलेको वुड त्यो छ।
हजुर। Peace of mind. हजुर हजुर। कसलेको उड। हजुर हजुर।
र हलिउड बलिउडले अहिलेको फिजिकल हिरो हिरोइन तयार गर्छ, तर गडलीवुडले चाहिँ अलौकिक हिरो हिरोइन तयार गर्छ।
तयार गर्छ। हजुर।
अलौकिक हिरो हिरोइन भनेको लक्ष्मीनारायण हो।
लक्ष्मीनारायण, आहा, लक्ष्मीनारायण।
हजुर, त्यो तयार गर्दैछ अहिले।
यो विश्वविद्यालय हाम्रा अब सबै हाम्रा दर्शकहरूले पनि थाहा पाइराखे भने विश्वविद्यालय यहाँ रहेछ, हामी त त्यहाँ अध्ययन गर्नुभन्दा पहिले के के गर्नुपर्छ। ब्रह्मकुमारको त अनुशासन एउटा कानुन जस्तै छ, कानुन छ, एउटा कानुन छ, एउटा नियम पालन गर्न सकेन भने त ब्रह्मकुमार पनि खोसिन्छ, ब्रह्मकुमारी पनि खोसिन्छ।
हजुर, कानुन छ, खोसिन्छ, हुँदैन।
त्यो कारणले गर्दाखेरि यो विश्वविद्यालय चाहिँ कहाँ छ?
यो इन्डियाको राजस्थान माउन्ट आबुमा छ र यसको ब्रान्च चाहिँ संसारमा 8000 भन्दा धेरै ब्रान्चहरू संसारमा खोलिएको छ र झन्डै झन्डै 145 भन्दा देशमा यो खोलिसक्यो।
राजस्थानमा खोलिएको छ, खोलिसकेको छ।
त्यसकारण धेरै से धेरै मुस्लिम देशमा, अमेरिकन देशमा दीपावली मनाउँछ धेरै से धेरै।
हजुर। मनाउँछ। आहा हा हा।
सबभन्दा ठुलो मन्दिर अमेरिकामा छ, हिन्दू मन्दिर भन्छ।
छ हिन्दू मन्दिर। हजुर।
दोस्रा मन्दिर आबुधाबीमा मुस्लिम देशमा सबभन्दा ठुलो मन्दिर बन्दैछ।
मुस्लिम आबुधाबीमा। हजुर
ओबामाको हनुमानको मन्दिर बनाएर चुनाव लडेर जित्यो पनि, ऊ मुसलमान भए पनि ऊ हनुमानको भक्त हो ओबामा।
हजुर हजुर हजुर। भक्त हो।
त्यसमा संसार पुरै परिवर्तन हुँदैछ र कसरी परिवर्तन हुँदैछ, के कारण भन्ने यो एकदम जड जिरोमा गएर मैले बुझेको हुनाले म यो कुरा जनजनलाई, समाजलाई, मेरो आत्मा भाइहरूलाई म सेयरिङ गरेर उनीहरूको उद्धार गर्ने काम गर्दैछु।
हजुर। हजुर। आहा, कस्तो कस्तो ब्रह्मकुमार र ब्रह्मकुमारीका यी सम्बन्ध हुन्छन्, यी सम्बन्धको खोजी गर्दाखेरि के ब्रह्मकुमारले बिहे नगरी बस्ने हो कि ब्रह्मकुमारीले बिहे नगरी बस्ने हो पनि सङ्कोचमा हुन्छन् हाम्रा दर्शकहरू, कस्तो हुन्छ यसमा?
एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर
अब सत्य र त्रेतायुगमा शारीरिक टचिङ हुँदैन, शारीरिक टचिङ हुँदैन, सोल कन्सियस हुन्छ।
हजुर, हुँदैन। हजुर हजुर,
देवीले आफ्नो सङ्कल्पको शक्तिबाट गर्भधारण गर्छ, देवीहरूले शारीरिक टचिङ हुँदैन।
गर्छ। हजुर हजुर हजुर, हुँदैन,
अनि त्यसको लागि पवित्र हुनु पर्यो।
पवित्र हुन पाइयो,
अनि सतयुगमा जानु खोज्ने, त्रेतायुगमा पनि प्रवेश हुनु खोज्नेहरूले पुरुषार्थ गरेर यो अहिलेको कलियुगको तामासी वातावरणलाई अलग्गै बसेर दैविक वातावरण बनाउनुको लागि जसले चाहन्छ उसले ब्रह्मचर्य धारण गर्छ, चाहँदैन भने दुनियाँ सो गर्छ त्यही गर्छ, उसलाई कर्का पनि छैन, कसम पनि खुवाइँदैन, आफ्नो खुसी हो।
हुन खोज। हजुर हजुर, आहा, हजुर हजुर हजुर, गर्छ। आहा, आहा,
यो गर्यो भने सतयुगमा जान्छौ, यो गराउनु भने तिमी त्रेतायुगमा या द्वापरयुगमा मात्रै जान्छौ भनेर त्यहाँ सिकाइन्छ र आफ्नो खुसी हो, कहाँ कहाँ जाने हो, पुरुषार्थ गर्ने हो आफ्नो खुसीले।
जान्छ। हजुर, जाने, पुरुषार्थ गर्ने। हजुर,
तर त्यसको लागि उसले दिव्य चक्षु खोलेर देख्नु पनि पर्छ, अभ्यास गर्नुपर्छ, सात्विक भोजन खानुपर्छ, कसैले ईर्ष्या गर्नु हुँदैन, कसैले डाहा गर्नु हुँदैन, कसैले कुदृष्टिले पनि हेर्नु हुँदैन।
हजुर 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 हजुर, हुँदैन।
यो धेरै नियमहरू छ यहाँ।
हजुर,
देवी देवता त्यसो हुन सकिँदैन, अब नियम हुन्छ त्यसमा, त्यसको लागि हो यो।
सकिँदैन। हजुर, अहिले हामीले जे जति कर्म गर्छौँ चाहिँ हाम्रो अभिलाषा, हाम्रो लक्ष्य चाहिँ देवी देउतै हुनलाई हो है, देवी देउताकै लागि।
हजुर हजुर हजुर। ब्रह्मकुमारीको त देवी देवताको लागि हो, किन देवी देवता हाम्रो पुर्खा थिए।
हजुर
सत्य त्रेता युगलाई दैविक युग भनिन्छ।
हजुर,
दैविक युगमा त हामी देवता थियौँ, द्वापरदेखि मनुष्यमा परिणत भयौँ वैश्यमा।
भयौँ। हजुर
कलियुगमा आएपछि हामी त्यही देवताको सन्तानै फेरि शूद्रमा परिणत भयौँ।
हजुर, भयौँ।
अनि खाने पनि खान्छौँ, नखाने भाङ धतुरो जहाँ रसी के के हो के के हो। अहिले त मान्छेले त सर्प पनि छोड्दैन, बाँदर पनि छोड्दैन, कुकुर पनि छोड्दैन, मान्छे पनि खान सुरु गर्यो, राक्षस भयो। अब यो राक्षसी प्रवृत्तिलाई खत्तम पार्नुलाई यसलाई सुधार गरेर अनि दैविक प्रवृत्ति ल्याउनुको लागि भगवान् पशुपतिनाथ धरतीमा आइसक्नु भएको हामी सन्देश भएको हो।
हजुर, आहा, एउटा म एउटा सम्झेँ, मान्छेको मासु मान्छेले खायो भनेर। हजुरको अमेरिकाको एउटा स्टेटमा अहिले त्यो यकिन त्यो नाम आएन, मेरो हाम्रो पशुपति अन्नपूर्ण आश्रमका महासचिव विष्णु प्रसाद पौडेलका छोरा त्यहाँ हुनुहुन्थ्यो, धनाढ्य प्लेन, उहाँकै आफ्नै प्लेनहरू मात्रै थुप्रै छ।
हजुर। ए प्लेन
त त्यो ठाउँमा चाहिँ कर्मचारीहरू राखिएको थियो र उहाँ चाहिँ फेरि अमेरिका को अर्को स्टेटमा गएर बस्नुभयो र त्यहाँ बस्ने मान्छेहरू चाहिँ कुरुवाहरूलाई चाहिँ चारजना राखिएको थियो।
हजुर
चारजना राख्दाखेरि चारजना मध्येको दुईजना यिनीहरू झगडा भएछन्, दुईजनालाई मारेर मासु खाएर हड्डी मात्रै राखेछन् र त्यो स्थिति सिर्जना हुँदो रहेछ।
हजुर हो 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 हो
भनेपछि मान्छेको मासु मान्छेले खाने समय अब फेरि आउँदैछ। यो ब्रह्मकुमार, यो ब्रह्मकुमारी योगले पनि अब यो संसार ध्वस्त हुँदैछ है, तिमीहरू सचेत रहु है, भगवान प्रतिको आस्था र आश्रितमा बस है भनेर यो चाहिँ हामीलाई चाहिँ निर्देशन, हामीलाई चेतना दिइराखेको छ नि। यो कस्तो हो?
छ छ चेतना दिइरहेछ। मान्छे अन्तिममा कस्तो हुन्छ, आफूले आफूलाई सम्हाल्न सक्दैन।
हजुर, सक्दैन,
मान्छेको मासु मान्छेले खान्छ। अहिले चाइनामा सुपर मार्केटमा लिगली मान्छेको मासु बेच्छ भनेर युट्युबमा देखिन्छ।
खान्छ। हजुर
नाइजेरियामा रेस्टुरेन्ट होटल पछि मान्छेको मासु बेचेको पाइयो।
हजुर,
पुलिसले अनेक छापा मार्दा पनि सकिरहेको छैन।
छैन।
विशेष गरी मान्छेहरूमा पनि छोरी मान्छेको मासु ज्यादा पपुलर छ उहाँ नाइजेरियातिर।
नाइजेरियामा। हजुर हजुर, त्यस्तो किसिमको वातावरण अब फेरि अझै आउँदैछ,
त्यस कारण त्योभन्दा अझै बिग्रिँदैछ। अहिलेसम्म अहिलेको वातावरण त झन् बिग्रिँदै जाँदैछ।
बिग्रिँदैछ। हजुर
अनि सरकारले पनि यो कुरालाई थाम्न नसक्ने स्थिति आउँछ।
हजुर,
त्योभन्दा धेरै गहिरो कुराहरू छ।
छ।
अब सबै कुरा भन्यो भने फेरि अहिले मलाई पागल पनि भयो भन्छ होइन।
हामीलाई त समय, हजुर, समयको अनुकूलतामा।
सबै त म भन्नु सक्दिनँ अहिले।
हजुर हजुर, हो,
पछि मसँग डाइरेक्ट घरमा आएर यदि सोध्नुभयो भने अलिक योभन्दा अलिक सूक्ष्म कुरा भनौँला।
हजुर। भन्नुहोला। हजुर हजुर, यसलाई सर्टकटमा भन्ने।
अहिले चाहिँ अलिकति सर्टकटमा।
हामी अन्तिम अन्तिम चरणमा छौँ होइन?
हजुर हजुर
अब यो एउटा धर्म धर्म भनिन्छ होइन?
हजुर हजुर,
एउटा राईको छोरा मुद्दुम धर्म मान्दा नमान्दै होइन, अनि त्यस पछाडि लाउरे भइयो। लाउरे भएर हामीले भए जति लाउरे हुँदा पनि, घरमा बस्दा पनि, भए पनि हुँदा पनि, अनि नभएका कुराहरू पनि खाइयो, भएका कुराहरू पनि खाइयो।
खाइयो खाइयो खाइयो,
अचानक हामीले चट्टी छोडियो छोडियो अनि ब्रह्मकुमार ब्रह्मकुमारी यो योगमा लागियो र अहिले ब्रह्मकुमार भइयो भइयो।
छोरी छोरी, हजुर, भयो भयो।
कस्तो लाग्छ यसरी मैले पुराना कुराहरू यसरी छोड्दै आएँ, म ब्रह्मकुमार भएँ, अब मैले यो कुरा ज्ञान बाँड्छु भनेर भनिरहन राख्दाखेरि कस्तो आफूलाई महसुस हुन्छ?
मलाई एकदम thank you, राम्रो प्रश्न गर्नुभयो।
हजुर,
मलाई चाहिँ के भने म चाहिँ भालेको काम गर्छु। अँध्यारै हुँदाखेरि भाले बासेर सबैले डिस्टर्ब गर्छ, अनि यसले चाहिँ हाम्रो निन्दा बिगायो भने सबै त्यहाँ कराउँछ नि।
उठाइदिन्छ, कराउँछ। हजुर,
त्यसै म चाहिँ मेरो पन्छी पनि भाले परेको छ।
परेको छ।
त्यसमा म जे पनि आउनेवाला चिज पहिले नै थाहा पाउँछु। जस्तै म यो अब कलियुग सिद्धिएर सतयुग आउँदैछ भन्ने कुरो पनि ब्रह्मकुमारी विश्वविद्यालयबाट थाहा भएर अध्ययन गरेँ, एकदम गहिरोमा गएँ।
हजुर हजुर
अब मान्छेहरूले जागिर पाउँदैन, 2030 सालसम्ममा 30 करोड मान्छेको चाहिँ जागिर खाँदैछ आर्टिफिसियल रोबोटले भन्ने कुरा पनि मैले छिटो थाहा पाएर मिडियाको साथीहरूलाई, इष्टमित्रहरूलाई यो बताउँदैछु।
हजुर हजुर,
यसबाट सेफ रोबोटले गर्नु नसक्ने काम के हो, यो काम गर है, तिम्रो आर्थिक उन्नतिमा सेफ हुन्छ भनेर सिकाउँदैछु।
बताउँदैछु। हजुर
त्यसले गर्दाखेरि मलाई ब्रह्मकुमारी भएकोमा संसारको शास्त्रको रहस्य पनि थाहा पाएँ र यो आध्यात्मिक विश्वविद्यालयको ज्ञान पनि थाहा पाएँ।
हजुर हजुर हजुर,
र बारबारी को हो, कृष्णलाई नर श्रेष्ठ भनेको छ ऋषिमुनिले।
आहा आहा, मान्छे उच्च
ए नर श्रेष्ठ भनेको छ, नर भनेको त मान्छे, श्रेष्ठ भनेको छ नि शास्त्रमा। तर अब गुरुहरूले त्यसलाई वास्ता गरेन, नर श्रेष्ठ र मान्छे नै कृष्ण बन्दो रहेछ।
गरेन। आहा आहा,
साधारण मान्छे शूद्र नै पुरुषार्थ गर्यो भने ब्रह्मा विष्णु महेश भन्छ नि, देवी देवता बन्ने रहेछ भने ब्रह्मकुमारी युनिभर्सिटी खडा भइसक्यो।
गऱ्यो भने ब्रह्मा बन्छ। हजुर, महेश। हजुर, भन्ने। हजुर,
मैले त बोल्ने मात्रै हो। यसकारण मेरो जीवन चाहिँ कालो पत्थर कोइला थिएँ म पहिला, अहिले चाहिँ एकदम चम्किने हिरा भएको जस्तो लाग्छ मलाई।
हजुर हजुर, हिरा भएको छ।
यति आनन्द लाग्छ मलाई त, होइन संसारलाई थाहै छैन।
आनन्द, हजुर, आनन्द छ। अन्तिममा जाँदा जाँदै सबै हाम्रा दर्शकहरूलाई, ती भक्तहरूलाई, हाम्रा ती स्वास्थ्य बन्ने ती जुन प्रवेश गर्दैछन् नि, अब म स्वास्थ्य बन्छु है, म नीलबहादुर राईलाई भेटेँ भने म स्वास्थ्य बन्छु, मेरो रोगहरू निको हुन्छन्, त्यस्ता किसिमका ती व्यक्तित्वहरूलाई, तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई केही सन्देश छ कि?
जाँदा हजुर छ हजुर, thank you.
हजुर, भनिबक्छु।
म सबभन्दा पहिला मेरो जीवन परिवर्तन भएको ब्रह्मकुमारी विश्वविद्यालयबाट हो।
हजुर,
अब त्यसको लागि त त्याग तपस्या गर्नै पर्छ, खानपानको त्याग तपस्या, राति 2 बजेदेखि मेडिटेसन गर्नुपर्छ, बेलुका 9:30मै सुतिहाल्नुपर्छ, 1-2 घन्टा ध्यान गरेर।
पर्छ। हजुर, पर्छ पर्छ। हजुर
त्यसले गर्दा मैले यो दिव्य ज्ञान पाएँ, सृष्टिको रहस्य।
हजुर
अब यो फिजिकल भनेको शरीरको ज्ञान हो, शरीरलाई चलाउने एउटा स्पिरिचुअल ज्ञान हुन्छ।
हजुर हजुर,
अङ्ग्रेजहरूले यसलाई एस्ट्रल बडी पनि भन्छ।
भन्छ।
एस्ट्रल बडीलाई चलाउने फेरि सोल हुन्छ, आत्मा हुन्छ।
हजुर, आत्मा हुन्छ,
यो सबै कुरा पाएँ ब्रह्मकुमारी युनिभर्सिटीबाट। र मैले यो आत्माको लागि स्वास्थ्य कसरी राख्ने भन्दा ब्रह्मकुमारी विश्वविद्यालयको ज्ञानले भयो।
भयो।
तर शरीरको लागि कसरी स्वास्थ्य भनेको न डिएक्सन कम्पनीले Ganoderma miracles king of herbs main product चाहिँ उनीहरूले बनाएको हुनाले त्यसले हाम्रो शरीरलाई पनि स्वास्थ्य बन्ने, यसले बच्चा पाउनु पनि सजिलो र जिउनु पनि सजिलो, मर्नु पनि सजिलो हुँदो रहेछ।
हजुर हजुर, सजिलो।
किनभने मर्दाखेरि पनि त्यो प्रडक्ट खाने मान्छेलाई मरेको बेला त्यो पीडा हुँदैन, आई आफा हुँदैन, आफ्नो खुसीले सट्टै शरीर छोड्न सक्दो रहेछ।
हजुर हजुर, हुँदैन हुँदैन। आहा,
किनभने यो खाने बित्तिकै ब्याक्टेरिया भाइरसलाई निष्क्रिय गर्छ, काम गर्नु दिँदैन, त्यसले नटोकेपछि दुख्दैन।
हजुर हजुर हजुर, दुख्दैन।
अनि त मेरो आमा बुवाहरू पनि शरीर छोड्दाखेरि एउटा स्वाट्टै गयो, आइया त भएन।
गयो, भएन।
आमा त खुसीले नै शरीर छोड्नुभयो, किनकि खानुहुन्थ्यो।
आहा आहा
त्यसले गर्दाखेरि मैले सब अनुभव छ र मैले दिएको अनुभव मैले पाएँ यो।
हजुर, पाएँ।
र अबको जो जिज्ञासु छ, बिना जिज्ञासा आइफोन बन्दैन, आर्टिफिसियल इन्टेलिजेन्स बन्दैन।
हजुर, बन्दैन, बन्दैन।
मान्छे दुई किसिम हुइँदो रहेछ, एउटा खरायो जस्तो एक चङ्ख, एउटा चाहिँ ढेँडो जस्तो के भूतकाल पनि न प्रब्लम, भविष्य पनि वर्तमान पनि।
हजुर हजुर, न न न, हजुर, हुँदो रहेछ।
मान्छे ढेँडो जस्तो पनि हुँदो रहेछ। म पनि ढेँडो जस्तै थिएँ, अहिले अलिकति खरायो जस्तो हुनु खोजिरहेछु म।
हजुर हजुर
त्यसले गर्दा जो मान्छे अरूको कल्याणको लागि, अरूको सेवा गर्नुको लागि स्वास्थ्य, समृद्धि र आध्यात्मिकमा चासो राखेर इच्छा गरेर काम गर्नु इच्छा गर्ने, सेवा दिने इच्छा गर्ने त्यस्तो दूरदर्शीहरूलाई, त्यस्तो इच्छा शक्ति भएको मान्छेहरूलाई मेरो ढोका सदाको लागि खुला छ।
हजुर हजुर,
मैले टाइम पनि खर्च गर्छु, बोली पनि खर्च गर्छु, अलिअलि पैसा पनि सकेसम्म खर्च गरेर उहाँहरूलाई अगाडि बढाउने काम गर्दैछु।
गरेर
यसको लागि दुई चारवटा मलाई सम्मान पनि पाइसकेको छु।
हजुर, सुशासनबाट पनि।
यो सुशासन सम्मान पाएको छु।
हजुर
अर्को वर्ल्ड फेडरेसनले पनि मैले दिइसक्यो, राष्ट्रिय नागरिकले पनि दिइसकेको छ, यो सबै दिइसकेको छ।
हजुर हजुर
र अबको मेरो जिन्दगी, मेरो एक थोपा रगत होइन्जेल र चलिन्जेल मेरो सेवै सेवामा मेरो गुजार्ने मेरो इच्छा छ।
हजुर,
त्यसमा युकेको त्यो ग्रिन कार्ड र त्यो फेसिलिटी त्यसलाई त्यागेर मैले समाजसेवा गर्दैछु र सेवा गर्ने मलाई मौका दिनुहोला।
आहा त्यागेर, हजुर,
मिलेर जाउँ, संसार एउटा परिवार हो, हामी आत्मा भाइ भाइ हो।
भाइ भाइ हो।
हवस् त, मलाई बोल्नु दिनुभयो।
हजुर हजुर,
यो सेभ the nation टेलिभिजनलाई धेरै धेरै कोटी कोटी धन्यवाद दिन चाहन्छु।
टेलिभिजनलाई। हजुर हजुर हजुर
यो फर्स्ट टाइम हो, अरूमा मैले बोलेकै थिइनँ।
हजुर हजुर
हाम्रो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर,
हवस् त,
हस् त, यहाँले पनि हाम्रो सेभ the nation टेलिभिजनको स्टुडियोमै आएर आफ्नो समयको अभावको बावजुदमा पनि त्यत्रो सेवा गर्न छोडेर होइन, सेभ the nation टेलिभिजनमा आएर, स्टुडियोमै आएर आफ्ना ती अनुभूति भएका कुराहरू, अनुभव प्राप्त कुराहरू अनि स्वास्थ्य रहने कुराहरू, त्यस पछाडि धर्मका कुराहरू आदि इत्यादि आफ्नो जीवनका कहानीका कुराहरू जोडेर स्पष्टसँग हाम्रा दर्शकहरूलाई स्पष्टाइदिनु भयो।
हजुर,
यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दै म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद हजुर, मौका दिनुभयो।
हजुर दर्शकवृन्द, हामी भर्खरै यो संवाद गर्दै थियौँ।
Thank you.
जो ज्येष्ठ नागरिक हुनुहुन्छ उहाँ आफ्नो अनुभूति, आफ्ना अनुभव र आफ्ना कर्म भगवान शिवसँग जोड्नु भएको छ। भगवान शिवले दिएका ती कर्महरू, ती मर्मका साथ आफ्नो जीवन व्यतीत गर्ने बेलामा हामी मर्न पनि र हाम्रो काम गर्न पनि, हामी स्वस्थ रहन पनि सहजता अपनाइदिनुहुन्छ। त्यो हामीले हाम्रो अनुशासनभन्दा बाहिर जानु हुँदैन। ती कुराहरूलाई हामी स्पष्टसँग हामीले बुझ्न सक्यौँ। ज्येष्ठ नागरिकका कुराहरू सुन्नुपर्छ भनिन्छ नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको भनेर। हाम्रा अग्रज, हाम्रा ती अग्रजहरू, हाम्रा जो हजुरबा, हजुरआमा, जिजुहरूले भनेका ती उखानहरू छन्, त्यसै उखान राखेको होइन। त्यसैले अहिले पनि हाम्रा ज्येष्ठ नागरिकहरू भगवान स्वरूप हुन्। उहाँहरूका ज्ञान, तपस्या र हामीले गर्नुपर्ने कार्यहरू प्रशस्त छन्। ती प्रशस्त।